कुन बाटो हिँड्दैछौ हिँडेको किन, येशू नै तयार छन् मुक्तिदान दिन, येशू नै तयार छन् मुक्तिदान दिन। जीवन हाम्रो दुई दिनको घाम छाया मात्र हो, जीवन हाम्रो दुई दिनको घाम छाया मात्र हो। येशूमा नै जीवन छ मानिस जातिको, येशूमा नै जीवन छ मानव जातिको। येशू आए संसारमा स्वर्ग छोडेर, येशू आए संसारमा स्वर्ग छोडेर, नाश नहोस् कोही पनि बाँचोस् भनेर, नाश नहोस् कोही पनि बाँचोस् भनेर। कुन बाटो हिँड्दैछौ हिँडेको किन, कुन बाटो हिँड्दैछौ हिँडेको किन, येशू नै तयार छन् मुक्तिदान दिन, येशू नै तयार छन् मुक्तिदान दिन। नबिताउ जीवन हाम्रो व्यर्थै व्यर्थैमा, नबिताउ जीवन हाम्रो व्यर्थै व्यर्थैमा, मुक्ति ल्याऊ सित्तैमा प्रभु येशूमा, मुक्ति ल्याऊ सित्तैमा प्रभु येशूमा। बिति जान्छ समय फर्की आउँदैन, बिति जान्छ समय फर्की आउँदैन, विश्वास गरे आत्मा हाम्रो मर्न पाउँदैन, विश्वास गरे आत्मा हाम्रो मर्न पाउँदैन। कुन बाटो हिँड्दैछौ हिँडेको किन, कुन बाटो हिँड्दैछौ हिँडेको किन, येशू नै तयार छन् मुक्तिदान दिन, येशू नै तयार छन् मुक्तिदान दिन।
परमेश्वरको नाममा जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो टाढा भए पनि होइन, बाटो अप्ठ्यारो यताउता गाह्रो भए पनि तर यो ठाउँमा आउन पाएँ, तपाईँहरूसँग भेटघाट गर्ने मौका परमेश्वरले दिनुभयो, यसको लागि चाहिँ एकदमै खुसी छु। परमेश्वरलाई धेरै धन्यवाद होस् तपाईँहरू सबैसँग चाहिँ यो एउटा भेट्ने मौकाको लागि। अनि आज हामी चाहिँ वचन हेर्नेछौँ। अनि यो वचन चाहिँ यो बाइबल चाहिँ साँच्चै नै एउटा परमेश्वरको वचन, जो चाहिँ यो नै परमेश्वर हुनुहुन्छ। अनि यहाँ हामी यो नै एकको एकमा हेऱ्यो भने चाहिँ आदिमा वचन हुनुहुन्थ्यो होइन, अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि वचन परमेश्वर हुनुहुन्थ्यो, अनि यो वचनै परमेश्वर हुनुहुन्छ। अनि यो वचनको कुरा चाहिँ आज हाम्रो जीवनमा लागू गर्नुपर्छ। जब हामी यो सँगसँगै पढ्छौँ, अध्ययन गर्छौँ भने हामी परमेश्वरसँग चाहिँ भेटघाट गरिरहेको हुन्छौँ। अनि हामी यो वचनलाई चाहिँ आदर गर्नेछौँ। अनि हामी वचन चाहिँ आज हामी यूहन्ना 11मा हेर्नेछौँ। तपाईँले पल्टाउनु भयो हुन्छ,
हजुर, कुणाको यसो घुमेर ठिक्क हो है।
पाउनुभयो। अनि हामीले वचनमा पाउँछौँ कि यो वचन चाहिँ क्रियाशील र जीवित छ है। जब यो वचन हाम्रो जीवनमा लागू गर्छौँ, यसले चाहिँ हाम्रो जीवन दिने काम, अनि यो चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा क्रियाशील भनेको चाहिँ एउटा सञ्चालन हुने काम हुनुपर्दछ। अनि यो वचनले चाहिँ हाम्रो जीवन भरेर यो वचनद्वारा चाहिँ हाम्रो जीवनमा कामहरू प्रकट हुनुपर्छ है। अनि हामीले यहाँ चाहिँ हेर्छौँ लाजरस 11मा लाजरसको मृत्युको बारेमा। कतिलाई थाहा छ लाजरसको मृत्युको बारेमा? कतिलाई थाहा छ? थाहा छ है लाजरसको मृत्यु। अनि हामी यहाँ देख्छौँ लाजरसको मृत्यु भएको। अनि यहाँ चाहिँ हामी देख्छौँ मरियम र मार्थाको चाहिँ भाइ जुन चाहिँ येशू ख्रीष्टसँग चाहिँ एकदम प्रिय, एकदम नजिक हुनुहुन्थ्यो है। अनि यो लाजरसको चाहिँ
11को।
हजुर, अनि यहाँ देख्छौँ अनि लाजरस चाहिँ बिरामी अवस्थामा थियो अनि येशू ख्रीष्ट पनि त्यहीँ नजिक हुनुहुन्थ्यो। अनि जहाँ हुनुहुन्थ्यो उहाँ चाहिँ त्यहाँ त्यो ठाउँमा 2 दिन बस्नुभयो। अनि लाजरस मृत्यु भयो। अनि मृत्यु भएपछि अनि 4 दिनसम्म चाहिँ चिहानमा राखेको हामी देख्छौँ। अनि उसलाई चाहिँ मृत्युपछि चाहिँ जब 4 दिनसम्म राख्यो अनि उसको मरियमहरूले परमेश्वरलाई भेट्नुभयो। अनि मरियमहरू एकदम विचलित भयो। येशू ख्रीष्ट परमेश्वर चाहिँ यदि आउनुभएको भए मेरो भाइ मर्ने थिएन होइन, मेरो भाइ बाँच्ने थियो भनेर चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्टसँग चाहिँ त्यो एउटा विचलित भएर चाहिँ भेट्न गएर अनि कुरा गरेको, रोइरहेको देख्दछौँ। अनि यहाँ चाहिँ हामी यसमा मेन कुरा चाहिँ उसबाट हेरौँ, 38बाट 44सम्म हामीले हेर्नेछौँ। यहाँ पढ्यो भने तब येशू फेरि ज्यादै व्याकुल भएर चिहानमा जानुभयो। त्यो चिहान एउटा ओडारमा थियो, त्यसको मुख एउटा ढुङ्गोले ढाकेको थियो। येशूले भन्नुभयो, ढुङ्गो हटाऊ। अनि येशू पनि यहाँ सबैजना व्याकुल भएर एउटा पीडामा भएको देखेर उहाँ पनि व्याकुल हुनुभयो है। अनि यहाँ चाहिँ भन्नुभयो एउटा चिहानमा जानुभयो। अनि चिहान भनेको अर्थ चाहिँ के बुझ्नुहुन्छ तपाईँहरू? चिहान भनेको चाहिँ यो वचन चाहिँ तपाईँको चाहिँ हामीले यहाँ जुन पढ्छौँ यो सबै वचन चाहिँ आत्मिक अर्थमा जान्छ। हामीले एउटा डाइरेक्ट एउटा शारीरिक अर्थ भने कि यसको चाहिँ वचनहरू चाहिँ सबै चाहिँ आत्मिक मिनिङमा जान्छ है। अनि यहाँ चाहिँ चिहान भनेको चाहिँ कस्तो ठाउँ हो? मरेको मान्छे बस्ने ठाउँ होइन, मरेको लासलाई चाहिँ राख्ने ठाउँ, जहाँ चाहिँ जीवन हुँदैन, जसमा चाहिँ सास हुँदैन है, त्यो राख्ने ठाउँ चिहान। चिहान चाहिँ जहाँ चाहिँ एउटा अन्धकारमय हुन्छ है, त्यहाँभित्र चाहिँ एउटा ओहोरदोहोरो गर्ने ठाउँ पनि हुँदैन, उज्यालो पनि जाँदैन, अनि त्यहाँ चाहिँ मरेको लासको बस्ने ठाउँ। अनि यहाँ भनेको छ त्यसको मुख एउटा ढुङ्गोले ढाकिएको थियो। येशूले भन्नुभयो ढुङ्गो हटाऊ। अनि ढुङ्गो भनेको चाहिँ, ढुङ्गा भनेको चाहिँ त्यसको जुन चिहानमा चाहिँ मरेको लास थियो अनि त्यहाँ चाहिँ ढुङ्गा राखिएको थियो है। अनि ढुङ्गाले चाहिँ त्यो यस्तो त्यो ठाउँमा चाहिँ मान्छे पनि ओहोरदोहोरो गर्न नसक्ने, त्यो ठाउँमा उज्यालो पनि जान नसक्ने, त्यहाँ चाहिँ पुरै अन्धकार, त्यहाँ केही पनि छिर्न नसक्ने त्यो थियो। त्यो ढुङ्गा भनेको चाहिँ के? एउटा कठोरता,
अवरोध
कठोर एउटा अवरोध, एउटा समस्या, एउटा बाधा, बन्धन है। अनि त्यो थियो। त्यसले गर्दा चाहिँ त्यहाँ मृत मानिस त्यहाँभित्र थियो अनि त्यो ढाकिएको थियो है। अनि यहाँ देख्छौँ ढुङ्गो हटाओ, येशूले तिनलाई, येशूले भन्नुभयो। अनि येशूले चाहिँ चेलाहरूलाई यहाँ भन्नुभएको है, चेलाहरूलाई चाहिँ त्यो ढुङ्गो हटाओ भन्नुभयो। अनि यहाँ चाहिँ त्यो मरेको लास थियो, अनि येशू ख्रीष्टले भन्न सक्नुहुन्थ्यो होइन, त्यसलाई जीवित पार्नको लागि त्यो ढुङ्गा सर्लक्क हटाएर उहाँले चाहिँ त्यो लाजरसलाई जीवित पार्न सक्नुहुन्थ्यो नि। तर उहाँले किन गर्नु भएन त्यो? उहाँले चेलाहरूलाई नै भन्नुभयो नि होइन, त्यो ढुङ्गा हटाओ भनेर। अनि यहाँ चाहिँ हामी देख्छौँ परमेश्वरले गर्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ र चेलाहरूले गर्ने काम चाहिँ चेलाहरूले गर्ने। अनि ढुङ्गा भनेको चाहिँ आज यो ढुङ्गा रूपी। अनि यहाँ लाजरस कति दिनसम्म उसमा थियो चिहानमा? कति दिनसम्म थियो? 4 दिनसम्म है। 4 दिनसम्म चाहिँ लाजरस त्यहाँ रहेको थियो। त्यो भनेको चाहिँ एउटा गनाउने अवस्थामा होइन, एउटा सडेको अवस्थामा, त्यहाँबाट चाहिँ एउटा जीवन हुने आश थिएन होइन। अनि यहाँ हामी देख्छौँ परमेश्वरले जीवित पार्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ र ढुङ्गा हटाऊ भनेको चाहिँ जुन मानिसकोमा हामी देख्छौँ भने मानिसहरूमा चाहिँ एउटा कठोरता होइन, मानिस बिचमा जहाँ परमेश्वरको वचन पुगेको छैन, हृदयको कठोर छ होइन, जहाँ चाहिँ मृत भनेको चाहिँ आत्मिक रूपमा चाहिँ मरेको, जुन मान्छेमा चाहिँ जीवन छ, शरीरमा जीवन छ, ऊ चाहिँ आत्मिक रूपमा मरेको। अनि त्यो मरेको मानिसमा चाहिँ एउटा हृदयको कठोरतालाई जहाँ चाहिँ परमेश्वरको वचन पनि पुग्न सकेको छैन, ज्योति पुग्न सकेको छैन, त्यो बिच चाहिँ एउटा बन्धनहरू छ, त्यहाँ चाहिँ एउटा समस्यालाई पुरै ढाकेको छ, त्यहाँ मानिस बाँच्न पाएको छैन है। त्यो ठाउँमा चाहिँ आज चेलाहरूलाई परमेश्वरले अराउनु भएको छ, त्यो ढुङ्गा चाहिँ हटाऊ। त्यो ढुङ्गा हटाऊ भने चाहिँ उसको हृदयको कठोरतामा जुन ठाउँ परमेश्वरको वचन पुगेको छैन, जुन ठाउँ चाहिँ मानिसहरूले सुन्ने मौका पाएको छैन, त्यहाँ चाहिँ चेलाहरूले गएर उसको हृदयको कठोरतामा चाहिँ वचन छर्ने है।
त्यो काम चाहिँ गर भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि यहाँ चाहिँ के गरेको छ, चेलाहरूले ढुङ्गा हटाएको छ। यहाँ अरू कसैलाई भनेको छैन ढुङ्गा हटाउनलाई, परमेश्वरसँग अरू भिडहरू पनि सँगसँगै थिए होइन, तर परमेश्वरले चाहिँ चेलाहरूलाई भन्नुभयो है। अनि उहाँले चाहिँ त्यो ढुङ्गा हटाउन चाहिँ उहाँ सँगसँगै हिँड्ने, उहाँ सँगसँगै हिँड्ने भनेको चाहिँ उहाँबाट चाहिँ परमेश्वरको वचनमा चाहिँ बनिएको व्यक्ति। आज हामी परमेश्वर सँगसँगै हिँड्नु भनेको यो वचनमा हामी सँगसँगै हिँड्नु, वचनलाई चाहिँ हाम्रो जीवनमा लागू गरेर हिँड्नु। अनि यहाँ चाहिँ चेलाहरूलाई भन्नुभयो, यो काम चाहिँ चेलाले गर्न सक्थ्यो, किनभने यो चाहिँ परमेश्वरको वचनमा चाहिँ र सँगसँगै हिँडेको कारण यहाँ अरू कसैले सक्दैन थियो। सबैजना मिलेर हटाऊ पनि भन्न सक्नुहुन्थ्यो होला होइन, तर परमेश्वरले चाहिँ चेलाहरूलाई भन्नुभयो। अनि चेलाहरूले के गर्यो, इमिडिएटली चाहिँ उहाँले भनेको कुरालाई मान्यो है। उनीहरूले अब एकछिनपछि गरौँला होइन, यो काम त परमेश्वरले गर्नुभयो भने हुन्थ्यो भनेर उनीहरूले त्यसमा चाहिँ आनाकानी गरेन, तर तुरुन्तै गर्यो। आज यहाँ के देख्छौँ भने परमेश्वरले जुन कुरा हामीलाई भन्नुहुन्छ भने त्यो कुरालाई चाहिँ हामीले ढिलाइ गर्नु हुँदैन। जब हामीले परमेश्वरले अराउने बित्तिकै हामीलाई केही गर भन्नुहुन्छ भने गर्दाखेरि परमेश्वरले त्यहाँ चाहिँ काम गर्नुहुन्छ। अनि यहाँ चाहिँ अनि हामी देख्छौँ मृत मानिसको दिदी मार्थाले उहाँलाई भनिन्, हे प्रभु, यस बेलासम्म त्यो गनाउन लागिसक्यो होला, किनकि त्यो मरेको 4 दिन भइसक्यो। येशूले तिनलाई भन्नुभयो, के मैले तिमीलाई भनेको होइन, तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। अनि यहाँ भन्नुभएको छ, तिमीले विश्वास गर्यो भने चाहिँ परमेश्वरको महिमा देख्नेछौ। अनि तिनीहरूले ढुङ्गो हटाए। अनि येशूले तिनीहरूको माथितिर नजर उठाएर भन्नुभयो, हे पिता, म तपाईँलाई धन्यवाद दिन्छु, किनकि तपाईँले मेरो बिन्ती सुन्नुभयो। मलाई थाहा छ कि तपाईँले मेरो बिन्ती सधैँ सुन्नुहुन्छ, तर यहाँ उभिएका भिडको खातिर मैले यो भनेको हुँ, ताकि तपाईँले मलाई पठाउनु भएको हो भने तिनीहरूले विश्वास गर्नु है। अनि यहाँ चाहिँ हामी देख्छौँ 4 दिनसम्म चाहिँ चिहानभित्र बसेको। अनि यो 4 दिनको अर्थ चाहिँ हामी के बुझ्छौँ? आज हामी 4 दिन भनेको चाहिँ येशू ख्रीष्ट जुन आदमको समय र येशू ख्रीष्टको समय चाहिँ 4000 वर्ष चाहिँ ग्याप थियो। अनि परमेश्वरले भन्नुभएको छ प्रेरित 2:9 प्रेरित 2 दोस्रो पत्रुस 3 मा भन्नुभएको छ कि उहाँको लागि चाहिँ 1000 दिन चाहिँ एक दिन जस्तै है। अनि यहाँ चाहिँ 4000 वर्ष भनेको चाहिँ यो 4 दिनलाई चाहिँ अर्थ जनाएको छ। यो 4 दिन भनेको चाहिँ आदमको समय र येशू ख्रीष्टको समय जुन 4000 वर्ष थियो, त्यति बेलासम्म मानिसहरू चाहिँ एउटा मृत अवस्थामा, आत्मिक रूपमा चाहिँ एउटा मरेको अवस्थामा थियो है। अनि परमेश्वर चाहिँ आउनुभयो कि जीवन दिनलाई, येशू ख्रीष्ट आउनुभयो। यो 4 दिनको उसलाई चाहिँ 4000 वर्षलाई चाहिँ सङ्केत गर्छ लाजरसको मृत्युले। अनि आज संसार पनि यो 4000 वर्षमा चाहिँ एउटा मानिसहरू चाहिँ परमेश्वरको सुसमाचार सुन्न नपाएर मानिसहरू चाहिँ परमेश्वरमा चाहिँ एउटा जीवित हुन नसकेको अवस्था, एउटा मृत अवस्थामा थियो। अनि परमेश्वरले चाहिँ उहाँ चाहिँ आउनु भएर चाहिँ अब जीवन दिने काम चाहिँ उहाँले गर्न चाहनुभयो है। अनि यो जीवन दिने काम चाहिँ परमेश्वर एक्लैले पनि गर्न सक्नुहुन्थ्यो होइन, मानिसहरूलाई बचाएर स्वर्ग लान उहाँले सक्नुहुन्थ्यो, परमेश्वरलाई स्वर्ग लान मात्रै इच्छा भए होइन। तर परमेश्वरले के चाहनुहुन्छ भने यो काम चाहिँ उहाँले मात्र नभइकन उहाँ सँगसँगै हिँड्ने चेलाहरूद्वारा एउटा मानिस र परमेश्वर भएर चाहिँ सँगसँगै मिलेर मानिसहरूलाई र मृत अवस्थामा रहेको मानिसहरूलाई चाहिँ बचाउने काम गर्न चाहनुहुन्थ्यो है। अनि यसको लागि चाहिँ ताकि मानिसहरूले चाहिँ यो देखुन् कि परमेश्वरको महिमा देखुन्। परमेश्वरले आफै आएर सबै काम गर्न सक्नुहुन्थ्यो, उहाँ शक्तिशाली परमेश्वर हुनुहुन्थ्यो, उहाँले चाहनुभयो भने सबै काम आफै एक्लैले गर्नुहुन्थ्यो। तर परमेश्वरले के चाहनुभयो, मानिसहरूले चाहिँ परमेश्वरको महिमा देखुन्, मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्न सकुन्। यहाँ भनेको छ तिमीले विश्वास गर्यो भने परमेश्वरको महिमा देख्नेछौ। मानिस आफैले चाहिँ एउटा विश्वासद्वारा त्यो काम सँगसँगै गर्यो भने अनि परमेश्वरको महिमा देख्नेछ भनेर परमेश्वरले चाहिँ यो कुरा मानिसद्वारा पनि गर्नुभयो। मानिसले गर्न सक्ने काम मानिसले, परमेश्वरले गर्ने काम परमेश्वरले है। अनि हामी 43 पदमा हेऱ्यो भने अनि यो कुरा भन्नुभएपछि उहाँ उच्च स्वरले कराउनु भयो, लाजरस बाहिर निस्के आओ। अनि जब चेलाहरूले ढुङ्गा त्यो ठाउँ चिहानको ढुङ्गा चाहिँ हटाए, त्यस पछाडि परमेश्वरले भन्नुभयो लाजरस चिहानबाट बाहिर आऊ।
अनि यहाँ चाहिँ परमेश्वरले जीवन दिने काम गर्नुभयो, जीवित पार्ने काम गर्नुभयो। लाजरस चेलाहरूले चाहिँ ढुङ्गा हटाए, समस्या हटाए, उसको जीवनमा भएको बन्धनहरू, रीतिथिति जति पनि कुरा छ त्यसलाई हटाए अनि परमेश्वरले चाहिँ जीवन दिने काम गर्नुभयो है। अनि त्यस पछाडि फेरि हेर्छौँ, त्यो मृत मानिस त्यसको हात खुट्टा पट्टीले बाँधिएको र अनुहार लुगाले बेरिएकै बाहिर निस्किआयो। यसैले तिनीहरूलाई भन्नुभयो, त्यसका बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ है। जब परमेश्वरले उसलाई बोलाउनु भयो, बाहिर निस्क्यो, बाहिर त निस्क्यो, तर उसको जीवनमा के थियो? कात्रोले बाँधिएको अवस्थामा थियो होइन, पुरै बाँधिएको अवस्थामा थियो। अनि बाँधेको अवस्थामा चाहिँ ऊ बाहिर आयो। अब बाँधेको अवस्थामा कसरी हिँड्छ त? उसले केही देख्छ? उसको शिरदेखि पाइतालासम्म उसको चाहिँ पुरै कात्रोले बेरिएको थियो। उसले देख्न सक्ने, ऊ हिँड्न सक्ने, ऊ बोल्न सक्ने केही पनि अवस्थामा थिएन। अनि यहाँ चाहिँ बन्धन खोलिदेऊ तिनीहरूलाई भन्नुभयो। हामी यहाँ देख्छौँ भने अगाडि भिडहरू पनि गएको थियो, तर भिडलाई भन्नु भएन होइन, तर परमेश्वर सँगसँगै हिँड्नुभएको चेलाहरूलाई भन्नुभयो बन्धन खोलिदेऊ। आज हामी देख्छौँ होइन, मानिसहरू परमेश्वरमा जीवित भएका छन्, परमेश्वरले जीवन दिने काम गर्नुभएको छ, परमेश्वरलाई विश्वास गरेको छ, मैले विश्वास गरेको छु, म मरेपछि स्वर्ग जान्छु भनेर बसेका छन् मान्छेहरू होइन। तर पनि मानिसहरूमा के छ अहिले? हामी देख्छौँ बन्धन खोलिदेऊ। यो बन्धन भनेको चाहिँ, यो बन्धन चाहिँ कस्तो हो भने तपाईँको शरीर जुन चाहिँ शरीरको अङ्गहरूले गर्नुपर्ने काम चाहिँ गर्न नसक्नु, शरीर पुरै अवस्थामा चाहिँ बाँधिएको अवस्थामा उसले जीवन पायो, ऊ बाँच्यो होइन, ऊ आत्मिक रूपमा बाँच्यो, तर उसमा चाहिँ अझै पनि बन्धन छ। अनि हामी देख्छौँ यो काम चाहिँ परमेश्वरले चेलाहरूलाई हराउनु भएको। यो भन्नुको अर्थ चाहिँ परमेश्वरले पठाउनु भएको व्यक्ति र प्रेरितहरूद्वारा है, प्रेरितहरूद्वारा चाहिँ एउटा बन्धन खोल्ने काम। अनि यहाँ चाहिँ बन्धन खोलिदियो। अनि हामी देख्छौँ शिरहरूदेखि नै आँखा सबै कुरा बाँधेको थियो। अनि यो बन्धन खोलिदियो भनेपछि चेलाहरूले के गर्यो? पट्टीहरू खोल्यो होइन। फर्स्टमा आँखा अनि कान, हाम्रो आँखा, कान, मुख, घाँटी, यो सबै हात खुट्टा सबै बन्धनहरू चाहिँ कात्रोले बेरिएको थियो। जुन कात्रो भनेको चाहिँ एउटा रीतिथिति, एउटा बन्धन, एउटा धर्मकर्मको बन्धनहरू है। अनि त्यो अवस्थामा मान्छेहरू अहिले पनि यो अवस्थामा छ कि मानिसहरूले चाहिँ जीवन पाएको छ, तर पनि उनीहरूलाई रीतिथिति, विभिन्न बन्धन, विभिन्न समस्या, विभिन्न कुराले गर्दा उनीहरू चाहिँ एउटा बन्धनै अवस्थामा छ। अनि यहाँ चाहिँ देख्छौँ पट्टी खोल्दा चाहिँ टाउको यहाँ उसबाट आँखा खोलियो। आँखा भनेको चाहिँ हाम्रो शरीरको आँखाले हामीले देखेका छौँ, तर हाम्रो आत्मिक आँखाले एउटा परमेश्वरको कुराहरूलाई, रहस्य कुराहरूलाई देख्ने, परमेश्वरको दर्शनहरूलाई देख्ने, परमेश्वरको जुन कुराहरू छन्, परमेश्वरले यहाँ जुन कुराहरू बताउनु भएको छ त्यो कुराहरूलाई देख्ने हुनुपर्छ है। कतिजना हामी देख्छौँ त्यो परमेश्वरको रहस्य कुराहरूलाई, परमेश्वरको दर्शन भिजनलाई देख्न सकेको हुँदैन हामी बाँचेको अवस्थामा पनि। अनि कतिजना देख्छौँ कान, परमेश्वरको आवाजहरूलाई सुन्न नसक्नु, कान त खुला छ तर परमेश्वरको आवाजहरूलाई सुन्न नसक्नु। अनि मुख जुन बन्धन चाहिँ परमेश्वरको वचनहरूलाई चाहिँ बोल्न नसक्नु, यो भनेको चाहिँ बन्धन हो। परमेश्वरको आवाज सुन्न नसक्नु, परमेश्वरको वचनहरू बोल्न नसक्नु, परमेश्वरको दर्शनहरू भिजन नदेख्नु, अनि परमेश्वरको कामको निम्ति अघि बढ्न नसक्नु भनेको चाहिँ यो एउटा बन्धन जुन चाहिँ यहाँ चाहिँ चेलाहरूलाई खोलिदेऊ भन्नुभएको छ। अनि यो चाहिँ हात खुट्टा जुन बन्धन अवस्थामा छ भने चाहिँ हामीले परमेश्वरको कामहरू गर्नलाई, परमेश्वरको दर्शन भिजनमा, परमेश्वरको योजनामा हामी हिँड्न नसक्नु, त्यो भनेको चाहिँ स्टिल अझै पनि एउटा बन्धनमा छौँ। अनि यो बन्धनलाई खोल्ने काम चाहिँ कसले गर्छ? परमेश्वरले यहाँ चेलाहरूलाई भन्नुभएको छ। अनि यहाँ चेलाहरूलाई परमेश्वरले अराउनु भएको छ। अनि यहाँ बन्धन खोलिएको काम गर्छ। अनि बन्धन खोलिदेऊ र त्यसलाई जान देऊ।
जब बन्धनमा हुन्छ ऊ हिँड्न सक्दैन, केही गर्न सक्दैन नि होइन। अनि बन्धन खोलिसकेपछि त्यसलाई जान देऊ भनेको छ। यो जान किन देऊ भन्नुभयो त? जब उसले उसको आँखाको पट्टी खोलियो, उसले परमेश्वरको दर्शनलाई देख्यो होइन। जब कानहरू खोलियो, उसले चाहिँ परमेश्वरको आवाजहरूलाई सुन्यो अनि परमेश्वरको वचन बोल्न सक्ने भयो। अनि यो टाउको र घाँटी भनेको चाहिँ एउटा सम्बन्ध यो जुन छ, अनि यो शरीर हात खुट्टाले चाहिँ परमेश्वरको कामको लागि अघि बढ्न सक्यो। अनि बढ्न सक्ने भएपछि के त त्यहाँ बसिरहने हो त? होइन, उसलाई चाहिँ जान देऊ भनेको चाहिँ अब परमेश्वरको कामको निम्ति चाहिँ जाऊ भन्नु छ। एकै ठाउँमा बसी नराख भन्नु, एकै ठाउँमा चाहिँ बसिराख्ने होइन, अब जानुपर्छ। अनि जाऊ भन्नुको अर्थ चाहिँ परमेश्वरको कामको निम्ति अब ऊ जान सक्ने भयो, किनकि ऊ बन्धन खोलियो, ऊ अब हिँड्न सक्ने भयो, ऊ बोल्न सक्ने भयो, परमेश्वरको दर्शन देख्न सक्ने भयो होइन, परमेश्वरको आवाज सुन्न सक्ने भयो। अब चाहिँ उसलाई बाँधेर राख्नु हुँदैन, उसलाई चाहिँ पठाऊ। हामीले मत्ती 28:19 र 20 हेऱ्यौँ भने जाओ जाति जातिका मानिसहरूलाई सुसमाचार सुनाऊ, पिता पुत्र पवित्र आत्माको नाम बप्तिस्मा देऊ र तिमीहरूलाई मैले जे गरेको छु त्यही गर्न सिकाऊ भन्नुभएको छ होइन। त्यो जाऊ भन्नुको अर्थ चाहिँ यहाँ छ। आज तपाईँ र मलाई चाहिँ परमेश्वरले जाऊ होइन, बन्धन खोलिसकेपछि जानुपर्ने, ताकि मानिसहरूलाई चाहिँ एउटा सुसमाचार सुनाएर चेला बनाएर परमेश्वरको कामहरू जुन छ त्यो चाहिँ गर्नलाई। अनि आज चाहिँ परमेश्वरले, आज हामी देख्छौँ मानिसहरू धेरै बन्धनमा छ। तपाईँ र मलाई चाहिँ यस कारण छान्नु भएको छ कि उहाँको बन्धनहरू खोल्नलाई। तपाईँ र म चाहिँ हाम्रो वरिपरिका मानिसहरू जो परमेश्वरमा मृत अवस्थामा छन्, जो चाहिँ बाँचेर पनि एउटा जीवित भएर पनि बन्धनमा छन्, त्यो बन्धन खोल्नलाई चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले राख्नुभएको छ। त्यो चाहिँ एउटा प्रेरितद्वारा, परमेश्वरले पठाउनु भएको मानिसद्वारा चाहिँ त्यो बन्धनहरू खोल्न सकिन्छ। आज हामी पनि हुन सक्छौँ, कति अवस्थामा बन्धन अवस्थामा हुन सक्छौँ होइन, परमेश्वर काम गर्न नसक्ने अवस्थामा हुन्छौँ, परमेश्वरको वचनहरू बोल्न नसक्ने अवस्थामा हुन्छौँ। त्यो बन्धनहरू चाहिँ खोलिनुपर्छ। अनि त्यसको लागि चाहिँ परमेश्वरद्वारा पठाइएको व्यक्तिद्वारा चाहिँ हामी गर्न सक्छौँ। अनि हामीले हेर्छौँ भने एफिसी 4:11 म पढिदिन्छु है। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरित, कोही अगमवक्ता, कोही प्रचारक, कोही मण्डलीका पास्टर, कोही शिक्षक बनुन् कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम सन्तहरू सुसज्जित हुन्। अनि हामी देख्छौँ एउटा मण्डलीलाई तपाईँ हामीलाई निर्माण गर्नको लागि चाहिँ फर्स्टमा चाहिँ प्रेरितहरू चाहिन्छ। प्रेरित भनेको चाहिँ परमेश्वरद्वारा चाहिँ पठाइएको व्यक्ति, परमेश्वरद्वारा अभिषेक भएर पठाइएको व्यक्ति। त्यस प्रेरितले के काम गर्छ? प्रेरितले चाहिँ आज मण्डलीलाई निर्माण गर्ने काम गर्छ। अनि आज हामी तपाईँ हामीलाई चाहिँ निर्माण गर्ने काम गर्छ। अनि परमेश्वर र हामी बिच चाहिँ एउटा सम्बन्ध, परमेश्वरमा निर्माण भएर एउटा सम्बन्ध बनाउने काम गर्छ। अनि मण्डलीमा पनि एउटा बेमेल छ, एकअर्कामा टुटफुट छ, एकअर्कामा भत्केको अवस्थामा छ भने मण्डलीलाई पनि निर्माण गर्ने काम चाहिँ प्रेरितले गर्छ। प्रेरितले जहिले पनि मण्डलीलाई र तपाईँ हामीलाई चाहिँ कसरी बनाउने भन्ने कुरामा चाहिँ जहिले पनि लागिरहेको हुन्छ प्रेरित। आज त्यो चाहिँ हाम्रो मण्डलीमा एकदमै आवश्यक छ। दोस्रो नम्बर अगमवक्ता। जुन अगमवक्ता भनेको चाहिँ परमेश्वरको कुरा मानिस बिचमा ल्याउने, मानिसको कुरा परमेश्वरमा लाने, त्यो अगमवक्ताको दोस्रो नम्बरमा आवश्यक छ है। अनि त्यस पछाडि के छ? कोही प्रचारक। प्रचारक चाहिँ परमेश्वरको वचनहरू चाहिँ ल्याउने, परमेश्वरको वचनहरू चाहिँ मानिसहरूको माझमा छर्ने। अनि त्यसपछि मण्डलीका पास्टरहरू, जसले चाहिँ आज परमेश्वरको जनहरूलाई चाहिँ एउटा गोठालो, एउटा रेखदेख गर्ने जिम्मा चाहिँ उहाँले लिने है, त्यो कुरा हुनुपर्छ। र शिक्षक जसले चाहिँ सिकाउने काम गर्छ। अनि यो चाहिँ ख्रीष्टको शरीर निर्माण गर्नको लागि तपाईँ र हामीलाई चाहिँ, हामी ख्रीष्टको शरीर हौँ होइन, अनि हामीलाई चाहिँ निर्माण गर्नको लागि चाहिँ यसको आवश्यक छ। 5 पत्रे सेवकाई भन्छ यसलाई होइन। अनि आज यो चाहिँ योद्वारा चाहिँ सेवाको काम सन्तहरू सुसज्जित हुन्।
अनि आज हामीलाई चाहिँ सुसज्जित गर्ने काम चाहिँ यसले गर्छ, यो पाँच पत्र सेवकाईले गर्दछ। अनि हामी देख्छौँ प्रेरित भने प्रेरितलाई चाहिँ हामी फर्स्ट नम्बरमा हेरौँ, यसको लाइक यो जस्तो होइन, एउटा औँला बुढी औँला, एउटा प्रेरितको शिक्षा, अनि त्यसपछि अगमवक्ता, अनि त्यस पछाडि प्रचारक, त्यसपछि पास्टर अनि शिक्षक होइन।
प्रचारक,
अनि यो प्रेरितको शिक्षा हामी हेर्छौँ भने मण्डलीमा चाहिँ यो पाँचवटा चाहिँ लागू हुनुपर्छ। यो प्रेरित यसले गर्ने काम यसले चाहिँ यो एउटाले सपोर्ट गर्छ। कुनै सामान समात्नु पऱ्यो भने यसको चाहिँ एकदम इम्पोर्टेन्ट भूमिका हुन्छ, यिनीहरूको नि हुन्छ, तर यसले धेरै सपोर्ट गरिरहन्छ। यो एक्लैले चारवटाले गर्ने काम सपोर्ट गरिरहेको हुन्छ, तब मात्रै हामीले यसलाई राम्रोसँग समात्न सक्छौँ है। अनि आज चाहिँ मण्डलीमा देख्छौँ प्रेरितको शिक्षाहरू चाहिँ कमी छ है, अगमवक्ता पनि कमी छ, जसले गर्दा यो अवस्थामा यो भनेको चाहिँ के हो भने एउटा मण्डलीलाई चाहिँ जसरी तपाईँ हामीलाई चाहिँ जसरी एउटा बनाउनु पर्ने त्यो काममा चाहिँ पूर्ण अलि हुन सकेको छैन। अनि हामीलाई चाहिँ यो पाँच पत्र सेवकाईद्वारा चाहिँ अनि यसले चाहिँ हामीलाई चाहिँ पूर्ण रूपमा निर्माण गर्ने काम गर्छ। मण्डलीमा भएका हरेकलाई चाहिँ परमेश्वरमा चाहिँ एउटा परमेश्वरले चाहेको एउटा पुत्रत्वको नापमासम्म बनाउनको लागि चाहिँ हामीलाई यो चाँडै चाहिन्छ, पाँचवटै चाहिन्छ। अनि यहाँ भनेको कुराहरू है। अनि 1:5 रोमी पढिदिन्छ है।
भूमि।
उहाँको नाउँको खातिर विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूको बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ है। अनि आज चाहिँ उहाँको नाउँको खातिर होइन, विश्वासद्वारा आज्ञा पालन गर्ने जातिहरूको बीचमा चाहिँ आज्ञा पालन कता पढ्ने, विश्वासद्वारा आउने आज्ञा पालन सबै जातिहरूका बीचमा ल्याउनलाई हामीले उहाँद्वारा अनुग्रह र प्रेरितको काम पाएका छौँ। आज परमेश्वरको महिमाको उहाँको खातिर चाहिँ आज हरेक आज्ञा पालन गर्ने जातिहरूको बीचमा चाहिँ आज प्रेरितहरूद्वारा चाहिँ एउटा काम गर्नको लागि चाहिँ र परमेश्वरले त्यो अनुग्रह खनाउनु भएको छ है। अनि परमेश्वरले चाहिँ साँच्चै नै यो समयमा चाहिँ साँच्चै नै परमेश्वरले एकदम ठुलो काम गर्न चाहनुहुन्छ। अनि हामी प्रत्येकलाई चाहिँ परमेश्वरमा चाहिँ निर्माण गर्न चाहनुहुन्छ। अनि परमेश्वरले चाहिँ आज तपाईँ र मलाई यस कारण यो संसारमा राख्नुभएको छ कि आज हामीले मानिसहरूको बिचमा चाहिँ भएको बन्धनहरू खोल्ने अनि मानिसहरूलाई चाहिँ जीवन दिने काम, अनि परमेश्वर र मानिस भएर चाहिँ सँगसँगै काम गर्न चाहनुहुन्छ। आज हामी र मानिस, हामी मानिस र परमेश्वर भएर चाहिँ सँगसँगै आज मानिसहरूलाई चाहिँ एउटा बचाउने काम, जीवन दिने काम परमेश्वरले गर्नुहुन्छ। आज मानिसमा भएको समस्याहरू ढुङ्गा हटाउने काम परमेश्वरले हामीलाई जिम्मा दिनुभएको छ। र त्यस पछाडि जीवित बनाइसकेपछि त्यो जीवित भएको मानिसको जीवनमा भएको बन्धनहरू खोलेर अनि त्यो सबै बन्धनहरू खोलेर चाहिँ परमेश्वरमा चाहिँ एउटा परिपक्व भएर चाहिँ एउटा जान सक्ने बनाउने व्यक्ति चाहिँ परमेश्वरले उहाँले प्रेरित उहाँ सँगसँगै हिँड्ने व्यक्तिहरूलाई चाहिँ दिनुभएको छ, जसले चाहिँ त्यो बन्धनहरू खोल्छ र परमेश्वरका मानिसहरूलाई चाहिँ बचाउने एउटा परमेश्वरको मानिसहरू बनेर र बन्धनहरू खोल्ने काम चाहिँ गर्न परमेश्वरले चाहनुहुन्छ। अनि तपाईँ र मलाई चाहिँ जहाँ हामी छौँ, हाम्रो यो एरियामा हामी जहाँ जहाँ जान्छौँ, हामी काम गर्ने ठाउँमा, हाम्रो जहाँ जहाँ हामी सङ्गतमा छौँ, त्यो ठाउँमा चाहिँ तपाईँ र मलाई चाहिँ एउटा जीवित पार्ने, मानिसहरूलाई जीवित पार्ने अनि त्यो बन्धन खोल्ने काम चाहिँ परमेश्वरले गर्न चाहनुहुन्छ। अनि यो काम चाहिँ परमेश्वर र मानिस सँगसँगै भएर गर्न चाहनुहुन्छ। हामी एक्लै नै गर्न सक्दैनौँ, अनि परमेश्वरले हामीद्वारा चाहिँ गर्न चाहनुहुन्छ। अनि यसरी चाहिँ परमेश्वरले चाहिँ मण्डलीहरू हामी सबैलाई चाहिँ निर्माण गर्न चाहनुहुन्छ। परमेश्वरलाई धन्यवाद। अबको समय हामी हाम्रो पास्टर बुवालाई दिनेछौँ, उहाँले लिनुहुनेछ।